दलको बैठकमा प्रचण्डको ब्रिफिङ, माधवजीको असन्तुष्टि समीकरण छाड्ने तहको होइन। प्रचण्ड सरकारको आयु लामो नभएको र कांग्रेसले चाँडै नै स्थिर सरकार दिने प्रवक्ता डाक्टर प्रकाश शरण महतको जिकिर। भूकम्प प्रभावित क्षेत्रमा क्षति आकलन र स्थानीय आवास लाभग्राहीको पहिचानको प्रक्रिया अगाडि बढ्यो। प्रति परिवार अधिकतम 5 लाख रुपियाँसम्म दिने। उपनिर्वाचनमा जमानत जफत भएपछि एकलौटी सरकारको मिसनमा रासपा। जनकपुर जयनगर रेलवे सेवा आइतबारबाट 3 दिनसम्म बन्द हुने। 2 वर्षदेखि बन्द छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको बायोग्यास प्लान्ट, सिलिन्डरमै फर्किए स्थानीय। पत्रकारको सुरक्षामा ध्यान दिन माग। नोटमा चुच्चे नक्सा राख्ने निर्णय सस्तो लोक रिझाइ मात्रै रहेको कमल थापाको टिप्पणी। इजरायलसँग युद्धविरामका लागि छलफल गर्न हमासको प्रतिनिधि मण्डल इजिप्टको कायरोमा। फिल्म निर्देशन गर्दै गायक प्रकाश सपुत। र अन्तिम खेलमा नेपालको शानदार प्रदर्शन, सान्त्वना जित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसले डे वानदेखि नै सत्ता समीकरण भत्काउने प्रयास गरे पनि सम्भव नभएको बताएका छन्। दलको संसदीय दलको बैठकमा ब्रिफिङ गर्दै प्रधानमन्त्री प्रचण्डले समीकरणमा ठूलो अपेक्षाको कारणबाट केही असन्तुष्टि रहेको बताएका छन्। उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको पछिल्लो असन्तुष्टिलाई लक्षित गर्दै भने समीकरणभित्र केही असन्तुष्टि रहेका छन् र अपेक्षाहरू धेरै छन्, तर अपेक्षाकै कारणबाट सरकारबाट बाहिरिने तहमा भने पुगेको देखिँदैन। समीकरणमा देखिएको समस्या कुनै न कुनै बिन्दुबाट हल गर्न बारेमा छलफल भइरहेको उनको भनाइरहेको छ। प्रचण्डको भनाइलाई उद्धृत गर्दै सांसदले भने केही कुरा मिलिरहेका छैनन्। प्रदेश सरकार गठनको विषयमा पनि प्राविधिक रूपमा केही असन्तुष्टि देखिएका छन्। त्यसले अब समीकरणमा असर पार्दैन। माधवजी यो समीकरण छाडेर बाहिरिने मनस्थितिमा हुनुहुन्न। उनले पार्टी समीकरणबाट नीति तथा कार्यक्रम र बजेटको विषयमा पनि प्रभावकारी भूमिका खेल्न निर्देशन दिएका छन्। देश र जनताको चाहना अनुसार बजेट निर्माणको क्रममा अनिवार्य उपस्थित भएर प्रभावकारी भूमिका खेल्न उनले सांसदलाई आग्रह गरे। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार चाँडै नै ढल्ने दावी गरेका छन्। नेपाल प्रेस युनियन केन्द्रीय समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अस्थिरता र अविश्वासको जगमा अहिलेको यो सरकारको आयु चाँडै नै टुङ्गिने जिकिर गरेका हुन्। उनले भने अस्थिरतामा रमाइरहने प्रवृत्तिले निस्तेज गर्नुपर्छ। अस्थिरता र अविश्वासको जगमा अहिले सरकार बनेको छ। यसको कारणबाट अब यसको आयु टुङ्गिनेवाला छ र चाँडै नै लोकतन्त्रप्रति समर्पित कुराले होइन, कामका पारदर्शिता र विकास स्थिरताप्रतिको समर्पित सरकारमा आउनेमा म विश्वास दिलाउन चाहन्छु। अहिले लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक व्यवस्थाप्रति प्रहार गर्ने प्रयास भइरहेको उनको भनाइरहेको छ। प्रवक्ता महतले भने सत्तामा देखिएको अस्थिरता, छिटो छरितो सरकार परिवर्तन हुने प्रविधिलाई देखाएर लोकतान्त्रिक मूल्य र मान्यताप्रति नै प्रहारको कोसिस भइरहेको छ। यद्यपि त्यो सफल हुँदैन। नेपालको राजनैतिक नेपाली कांग्रेसको कारण अन्यलग्रस्त भएको होइन, कांग्रेसको कारण अस्थिरता आएको होइन, जसले अस्थिरता निरन्तर रूपमा निम्ताइरहेका छन्। यो प्रविधि नेपालको लोकतान्त्रिक आन्दोलनका लागि घातक छ, उनको भनाइ छ। सरकारले भूकम्प प्रभावित क्षेत्रमा क्षति आकलन तथा स्थानीय आवास लाभग्राही पहिचानको प्रक्रिया अगाडि बढाएको छ। जाजरकोट, बझाङ र डोटी केन्द्रबिन्दु भएर गएको भूकम्पको कारण क्षति भएको निजी आवास, सार्वजनिक भवन र अन्य भौतिक संरचनाको प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापनाका लागि क्षति आकलनको प्रक्रिया अगाडि बढाएको हो। विस्तृत क्षति आकलनको अवधारणा स्वीकृत गरी अर्थ मन्त्रालय मार्फत बजेटका लागि सहमति माग्ने निर्णय गरेको समितिका सदस्य सचिव एवं विपद प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले जानकारी दिनुभएको छ। यो निर्णयसँगै भूकम्प प्रभावित क्षेत्रमा क्षति आकलन तथा स्थानीय आवास लाभग्राहीको पहिचानको काम गर्नुपर्ने औपचारिक प्रक्रिया सुरु अगाडि बढाइएको छ। प्राधिकरणका सहसचिव एवं नीति योजनाका अनुगमन महाशाखा प्रमुख भरतमणि पाण्डेले अर्थको सहमति आउने बित्तिकै स्थलगत रूपमा नै टोली खटाइने बताउनुभयो। यसपटक लाभग्राही कायम गरी क, ख र ग गरी तीनवटा वर्गमा वर्गीकरण गरी आवास पुनर्निर्माणको काम अगाडि बढाएको उहाँको भनाइरहेको छ। कार्यविधिमा स्थानीय तहलाई पनि बढी जिम्मेवारी बनाइएको छ। इलाम 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जमानत जफत भएपछि पार्टीको आगामी बाटोबारेमा नेताहरूले छलफल जुटाएका छन्। एक वर्ष अगाडि भएको प्रतिनिधि सभा उपनिर्वाचनमा दुई जित हासिल गरेको रासपा यसपटक भने कमजोर साबित भएपछि समीक्षा गर्नुपर्ने अवस्था आएको हो। माओवादी केन्द्र त्यागेर रासपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूले 5050 मात्रै मत प्राप्त गरेपछि रासपाले नयाँ रणनीति तय गर्न देशभरबाट सुझाव लिने बताएको छ। चितवनमा रासपा सभापति रवि लामिछाने र तनहुँमा रासपाकै स्वर्णिम वाग्ले निर्वाचित भए जस्तै सोचेको नेताहरूले इलामको परिपाटीमा भने नयाँ मिसनबाट अगाडि बढ्नुपर्नेमा निचोड निस्केको छ। चितवन र तनहुँको जस्तै जनलहर पाउने आशासहित सिंगो शक्ति परिचालन हुँदा पनि परिणाम कमजोर आएपछि रासोपाभित्र हलचल आएको हो। यद्यपि इलामका जनताले घण्टी नबजाइकन सांकेतिक घण्टीको आवाज बजाएको निष्कर्ष पार्टीको रहेको छ। उपनिर्वाचनको परिणाममा लिएर शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले निर्वाचनका बारेमा समीक्षा गरेर अगाडि बढ्ने निष्कर्ष निकालेको हो। बैठकले 84मा एकलौटी सरकार बनाउने गरी अगाडि बढ्ने तयारी थालेको छ। उपनिर्वाचन समीक्षा गर्न पार्टी महामन्त्री मुकुल ढकालको नेतृत्वमा देशभर जेठको दोस्रो हप्ताबाट देश दौडाहा पठाउने निर्णय गरेको पार्टी महामन्त्री ढकालको भनाइरहेको छ। उनले देश दौडाहाका बारेमा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्न सोही अनुसार निर्णय लिने पनि बताएका छन्। महामन्त्री ढकालको प्रतिवेदनका आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने निर्णय भएको बताइएको छ। जनकपुरबाट भारतको जयनगरसम्म रेलवे सेवा आइतबारबाट 3 दिनसम्म बन्द हुने भएको छ। भारतका लागि हुन लागेको लोकसभा चुनावलाई लक्षित गरेर आइतबारबाट आउँदो मंगलबारसम्म जनकपुरबाट भारतको जयनगरसम्म चल्ने रेलवे सेवा अवरुद्ध हुने सूचनामा उल्लेख छ। भारतको मधुबनी जिल्लाको झन्झारपुर संसदीय क्षेत्रमा मे 7 तारिक मंगलबार लोकसभाको चुनाव हुँदैछ। चुनावको सुरक्षालाई देखाएर भारतीय पक्षले शनिबार मध्यरातबाट आउँदो मंगलबार मध्यरातसम्म नेपाल भारत सीमा क्षेत्रमा नाका बन्द गर्ने निर्णय गरेको हो। भारतको यो निर्णयका कारण आइतबारबाट मंगलबारसम्म रेलवे सेवा बन्द हुने भएको हो। सिलिन्डर युग अन्त्य गरेर घर घरमा ग्यास पुर्याउने उद्घोषसहित 5 वर्ष अगाडि उद्घाटन भएको बायोग्यास प्लान्ट 2 वर्षबाट बन्द भएको छ। सडक विस्तारका क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा 2075 सालमा 1.5 करोड लगानीमा बनेको बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्ने चुनावी नारालाई सार्थकता तुल्याउन भन्दै बायोग्यास प्लान्टको परिकल्पना गरेका थिए। नवीकरणीय ऊर्जा विस्तार आयोजना अन्तर्गत बनेको उक्त प्लान्टको 2075 भदौ 5 गते विराटनगरमा ओली आफैले उद्घाटन गरेका थिए। विराटनगर महानगरपालिका 14 जतुवामा 220 घनमिटर क्षमताको ग्यास प्लान्ट उद्घाटन गर्दै उनले सिलिन्डर ग्यासलाई प्रतिस्थापन गर्ने उद्देश्यका साथ काम गरेको उद्घोष गरेका थिए। तर सञ्चालनमा आएको 3 वर्ष नपुग्दै प्लान्ट बन्द भएपछि उपभोक्ताको उत्साहले निराशामा परिणत भएको छ। मानवाधिकार तथा शान्ति समाजले पत्रकारको सुरक्षामा ध्यान दिनुपर्ने भन्दै सरकारवालाको ध्यान आकर्षण गराएको छ। 31औं प्रेस स्वतन्त्रता दिवसका अवसरमा समाजले संवाद कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा अधिकांश वक्ताले पत्रकारले भयरहित वातावरणमा काम गर्नु पाउनु पर्नेमा जोड दिएका थिए। सर्वसाधारणहरूको सूचना हकलाई स्थापित गरिदिने गरी काम गर्न पनि पत्रकारले आग्रह गरेका छन्। यसरी सर्वसाधारणका लागि खट्ने पत्रकार नै असुरक्षित रहनु स्वतन्त्रका लागि ठूलो खतरा हो। विश्वभर पत्रकार असुरक्षित छन्। हमास र इजरायलको युद्ध सुरु भएता मध्यपूर्वमै 54 जना पत्रकार मारिएका छन्। मानवाधिकार तथा शान्ति समाजका अध्यक्ष रामकृष्ण बरालले भने पत्रकार सुरक्षित भए मात्रै जनताको सूचनाको हक सुरक्षित हुन्छ, अन्यथा जनताको मुद्दा पछाडि पर्छ। शान्ति समाजले जोरपाटी चोकमा र्याली र कोर्ट सभा पनि गरेको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपाली नोटमा चुच्चे नक्सा राख्ने निर्णय गर्नु सत्तो लोक रिझ्याइ मात्रै भएको टिप्पणी गरेका छन्। सीमा मिचिएको विषयमा चुइक्क बोल्न नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्रमन्त्री नारायण काजी श्रेष्ठ नोटमा चुच्चे नक्सा राख्ने निर्णय गर्नु सस्तो लोकप्रियता मात्र भएको उनको भनाइरहेको छ। उनले भनेका छन्, सीमा मिचेका बारेमा चुइक्क बोल्न नसक्ने, भारत रिसाउँछ भनेर इबिजी बारेमा कुरा गर्न डराउने नेपालको जलस्रोत भारतीय एकाधिकार कायम गरिदिने वर्तमान सरकारले नेपाली नोटमा चुच्चे नक्सा राख्ने निर्णय गर्नु सस्तो लोक रिझाइ मात्रै हो। उनले कूटनीतिक सस्तो लोकप्रियताको विषयमा बनाउनु भन्दा पनि प्रधानमन्त्री प्रचण्ड र परराष्ट्रमन्त्री श्रेष्ठले यो विषयमा बुझ्न जरुरी रहेको बताएका छन्। सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको थियो। इजरायलसँग युद्धविरामका लागि छलफल गर्न हमासको प्रतिनिधि मण्डल इजिप्टको कायरो पुगेको छ। 3 चरणमा युद्धविराम गर्ने प्रस्तावसहित इजिप्टले हमास र इजरायल दुवैलाई वार्ताका लागि सहमत गराएको हो। गाजामा युद्ध रोक्न सक्ने इजिप्टको ग्यारेन्टी पाएपछि हमासले वार्ता टोली पठाएको खबरमा उल्लेख छ। इजरायल र इजिप्टले अब पनि हमासले युद्धविरामको सम्झौता नगरेमा गाजाको अवस्था अझै झनै भयावह हुने चेतावनी दिएको छ। अमेरिकाको संघीय अनुसन्धान ब्युरो CIA का अनुसार निर्देशक विलियम बर्न्सले युद्धविराम सम्झौतामा इजिप्ट, अमेरिका र कतारले ग्यारेन्टीको भूमिका खेल्ने बताएका छन्। गएको सोमबार पनि हमाससँग वार्ता भएकोमा युद्धविरामको सम्झौता हुन सकेको थिएन। इजिप्टले अहिले तयार पारेको युद्धविराम पहलका लागि 3वटा चरण रहेका छन्। गायक तथा अभिनेता प्रकाश सपुत फिल्म निर्देशन गर्ने भएका छन्। उनले आफ्नो लेखन तथा निर्माण रहने गरेको एक फिल्मको तयारी गरेका छन्, जसमा निर्देशकको अलावा अभिनय समेत उनकै रहनेछ। फिल्मको लेखन सकेर अहिले कलाकार छनौटको चरणमा रहेको सपुतले बताएका छन्। आइतबारसम्म फिल्मको नाम र कलाकार फाइनल हुने उनले बताएका छन्। प्रदेश 2बाट नेपाली फिल्म अभिनयमा प्रवेश गरेका सपुतले फिल्मको लागि टिजर समेत तयार पारिसकेका छन्। फिल्मको नायिकाको लागि अभिनेत्री स्वस्तिमा खड्का कुराकानी भइरहेको छ। स्वस्तिमा र प्रकाशले यसअगाडि एउटा गीतमा भिडियोका लागि सहकार्य गरेका थिए। उनीहरू ठूलो पर्दामा पनि सहकार्य हुन सक्ने सम्भावना रहेको छ। प्रकाशले केही अगाडि फिल्म पूर्ण बहादुरको सारङ्गी पनि साइन गरेका थिए। मैत्रीपूर्ण टी20 श्रृङ्खला अन्तर्गत अन्तिम खेलमा नेपालले वेस्ट इन्डिज एलाई 6 विकेटले हराएको छ। वेस्ट इन्डिजले प्रस्तुत गरेको 173 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेटको क्षतिमा पछ्याएको थियो। नेपालका लागि आसिफ शेख र अनिल शाहले अर्धशतकीय इनिङ खेले। शेखले 35 बलमा 2 चौका र 5 छक्का हिर्काउँदै 51 रन बनाएका हुन्। शाहले 45 बलमा 4 चौका र 4 छक्काको मद्दतबाट 58 रन बनाए। यसअगाडि टस जितेर पहिलो ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 172 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि एलिका आथान्जेले सर्वाधिक 42 रन बनाए। उनले 29 बलमा 1 चौका र 3 छक्का हिर्काएका हुन्। कप्तान रोस्टन चेसले 23 बलमा 33 रन बनाए। यस्तै ओपनर जोन्सन चार्ल्सले 20 बलमा 24 रन तथा म्याथ्यू फोर्डले 12 बलमा 23 रनको योगदान दिएका थिए। नेपालका लागि सोमपाल कामी र सागर ढकालले शानदार बलिङ गरे। सोमपालले 4 ओभरमा मात्रै 16 रन खर्चेर 3 विकेट लिए भने सागरले 2 ओभरमा 17 रन खर्चेर 3 विकेट हात पारे। अविनाश बोराले 1 विकेट लिए। जितका बावजुद वेस्ट इन्डिजले 3-2 को श्रृङ्खला खेलेर आफ्नो पक्षमा पारेको छ। पहिलो खेलमा नेपालले 4 विकेटले जितेको थियो। त्यसपछि भने नेपालले लगातार 3 खेल गुमाएको थियो। दोस्रो खेलमा 10 रनले हारेको नेपाल तेस्रो खेलमा 76 रनले पराजित भएको थियो। चौथो खेलमा घरेलु टोली 28 रनले स्तब्ध बन्न पुगेको थियो। हौस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा पुनः भेट हुन आउने बाचाको साथ अहिलेको लागि भने बिदा हुन्छौँ। नमस्कार।